नमस्ते दर्शक श्रोताबिनहरू, म तपाईहरुकै साथी समाबेशी सुजन लिम्बु आज पनि उपस्थित भइसकेको छु समाबेशी आवाज युट्युब च्यानलबाट। र सधैँ समाबेशी आवाजले लिएर आउने गर्दथ्यो तपाईहरुकै जिन्दगीका कथा र प्रेम पत्रहरूलाई। र आज भने समाबेशी आवाज युट्युब च्यानलले छुट्टै किसिमको भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छ। र आजको भिडियो रहेको छ जो म तपाईहरुलाई देखाउन गइरहेको छु धनकुटा जिल्लाको चौबिसे गाउपालिका वार्ड नम्बर 7 स्थित मौनाबुधुकको मेरो सानो करेसा बारीमा लगाइएको केही फलफुल र तरकारीहरू तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ देखिराख्नु भएको छ यो जुन ठुल्ठुलो पात अनि त्यहाँनिर फलहरू पनि हरियो हरियो देखिरहेको छ, अहिले काँचो पाक्नलाई बाँकी छ। यो भनेको रुख टमाटर भनिन्छ र हाम्रो मातृभाषामा यसलाई सिङफेदा पनि भनिन्छ र यसलाई अरू ठाउँमा कसरी कुन नामले चिनिन्छ त्यो आफ्नो ठाउँमा छ होला, तर यसलाई चाहिँ हाम्रोतिर रुख टमाटर भनिन्छ। र मुनि मुनि देखिएको छ अदुवाहरू, साथै सुन्तोलाको बिरुवा र कागतीको बिरुवाहरू पनि देखिएको जानकारी गराउँदछु। र दर्शक श्रोताबिनहरू, हामीले साँच्चै कृषि प्रधान देशमा हामीले हरेक गाउँ गाउँ बस्ती बस्तीबाट यसरी नै प्रत्येक व्यक्तिले करेसा बारी अथवा कुनै पनि बाँझो खेत अथवा बारीमा यसरी लगाउँदै जाने नै एकदमै राम्रो हुन्छ। हाम्रो स्वास्थ्यको लागि पनि यो अर्गानिक एउटा लोकल काँक्रा, लोकल यो टमाटरहरू यसरी लगाउँदा हामीलाई फाइदा हुन्छ भन्ने तपाईँहरूलाई जानकारी गराउँदछु। र यो हाम्रो यो कुनै हाइब्रिड होइन, यो एउटा लोकल भएकोले गर्दाखेरि अलिक ठुल्ठुलो झ्याङ हुने गर्दछ काँक्राको। अहिले म काँक्रातिर गइरहेको छु। काँक्राको बोटहरू यस्तै हुन्छ, तपाईँहरूलाई थाहा छ। र यो काँक्राहरू लामो लामो गरेर फलिरहेको हुन्छ। यो चाहिँ एउटा लोकल भएकोले यसरी देखिएको छ। तपाईँहरूलाई यहाँ देखाइरहेको छु, फुली पनि रहेको छ। र यो हाइब्रिड हुन्थ्यो भने सानो सानो बोटमा र एकदम मिलाएर लगाइएको हुन्छ होइन, त्यो कृषिबाट नै खटाइएको हुन्छ र त्यसको एउटा मापदण्ड, एउटा नियम अनि एउटा कानुन हुन्छ त्यस कति ठाउँमा लाउने भनेर। तर यो हामीले अहिले जुन खालको हामीले यहाँनिर गाउँघरतिर लगाइरहेका छौँ, एउटा लोकल कुनै पनि कुराहरूलाई लोकललाई हामीले यसरी लगाइरहँदाखेरि यो आफ्नै तरिकाले फलिरहेको हुन्छ। यो काँक्रा चाहिँ पाकिरहेको छ, यसरी फलिरहेको छ, धेरैभन्दा धेरै फलिरहेको छ। यो मेरो आफ्नै करेसा बारीको चाहिँ तपाईँहरूलाई दृश्य अवलोकन गराउँदैछु। तपाईँहरूलाई पनि यदि काँक्रा मनपर्छ अथवा काँक्राको केही परिकार बनाउनु थाहा छ भने यसलाई हामीले एकदमै खल्पी अचार बनाएर पनि खान सक्छौँ, एकदम राम्रो गर्छ। र यसलाई काँचै पनि खान सक्छौँ। यसलाई काँचै खाँदाखेरि पनि हामीलाई स्वास्थ्यमा एकदम राम्रो गर्ने भएकोले प्राय यो हर कोहीलाई पनि मनपर्ने गर्दछ। र यहाँनिर फुलिरहेको छ काँक्राहरू, तपाईँहरूलाई देखाइरहेको छु। एकदमै यो लोकल भएकोले ठुल्ठुलो लहरा भएर जान्छ होइन। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ काँक्राहरू यसरी नै फल्छ। यदि हाइब्रिड थियो भने सानो सानो बोटमा ठुल्ठुलो फल थियो, छोटो छोटो खालको फल थियो होइन। गरे आखिर कहाँ के हुँदैन भन्ने खालको एउटा यो सन्देश पनि म तपाईँहरूलाई दिइरहेको छु। हुन त अहिले नेपालको विभिन्न ठाउँमा यस्तै हरेक अर्गानिक फलफुल तरकारीहरू फलि नै रहेको छ, तर यसलाई अझै पनि हामीले सशक्त रूपमा एउटा कृषि प्रधान देश भएको परिप्रेक्ष्यमा हामीले साँच्चै यसलाई अझै पनि कसरी हुन्छ एउटा आधुनिकरण तरिकाले अर्गानिक एउटा लोकललाई पनि हामीले आधुनिक तरिकाले बाली नाली लाउने भने पक्कै हामीलाई घाटा हुने छैन। र यसमा चाहिँ भनेको केही सरकारले यो कृषिको विषयमा सरकारले पनि केही अनुदान गरेको छ, तर यसलाई उचित व्यवस्थापन हामीले गर्न सकेको छैनौँ। यसलाई उचित व्यवस्थापन गर्नको लागि हामी आम नागरिक युवाहरू अब जागरुक हुनु जरुरी देखेको छ। र यहाँनिर सुन्तलाहरू पनि देखाउन गइरहेको छु। सुन्तलाहरू पनि एकदम ठुल्ठुलो भइरहेको छ अहिलेको अवस्थामा। र मेरो तपाईँलाई कुनै टाढाको दृश्यहरू देखाइरहेको छैन, मेरो आफ्नै करेसा बारीको सुन्तला साथै रुख टमाटर र काँक्राको थोरै भिडियो तपाईँहरूलाई देखाउन गइरहेको थिएँ। पक्कै तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन हुन म विनम्र अनुरोध गर्दछु। र हरेक गाउँ गाउँबाट हामीले सचेत नागरिकले अबको बाँकी दिनहरूमा साँच्चै इन्डियाबाट विषादीयुक्त फलफुल अथवा तरकारीहरू खरिद गर्नुभन्दा अब हामीले आफ्नै गाउँ, आफ्नै बाँझो रहेको बारीहरूमा यसरी नै सबैले मिलिजुली नजानेको कुरा एकले अर्कालाई सिकाउँदै हामी अर्गानिक तरकारी फलफुल बजार व्यवस्थापन विश्व बजारसम्म बेच्ने, विश्व बजारसम्म चाहिँ हामीले बेच्न सक्ने वातावरण बनाउनुपर्छ भन्दै म तपाईहरुकै साथी सुजन लिम्बु बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।